आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम केसीको कार्यक्रम वचन र जीवनमा यहाँलाई म स्वागत भन्न चाहन्छु। गएको हप्ता पनि तपाईलाई परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरको अनुग्रहमा तपाईँ रहनुभयो, म यो विश्वास गर्दछु। आज फेरि तपाईलाई परमेश्वरको वचनको आशिषमा डोर्याउन भनेर भरोसा खबर इन्टरटेनमेन्टमा स्टुडियोमा प्रभुको वचन लिएर म उपस्थित भइसकेको छु। आजको वचनको शीर्षक मैले राखेको छु, ख्रीष्टमा दुःख भोग्नै पर्छ। ख्रीष्ट येशूमा दुःख भोग्नै पर्छ। आजको वचनको शीर्षक छ, ख्रीष्ट येशूमा दुःख भोग्नै पर्छ। सबैभन्दा पहिला म पावलले फिलिपी सहरको मण्डलीलाई लेख्नु भएको 1 अध्यायको 29 पदमा पढ्न चाहन्छु। पावल प्रेरितले फिलिपी सहरको मण्डलीलाई लेख्नु भएको पत्र 1 अध्यायको 29 पदबाट म सुरु गर्छु। यहाँ यसरी लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। म फेरि पढ्छु, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। प्रिय दर्शकवृन्द, हामी कहिलेकाहीँ हामीले सिकाउने बेलामा चर्चमा, मण्डलीमा अथवा सभामा, सेमिनारमा जहाँ जहाँ प्रभु येशूलाई विश्वास गरेका मानिसहरूको जमात हुँदछ, हुल हुँदछ अथवा मानिसहरूको समूहलाई जब हामी सिकाउँदछौँ, हामीले सिकाउने बेलामा अलिकति होसियारी हुनुपर्ने कुरा चाहिँ के छ भने, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई समृद्धि दिनुहुन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा अनगिन्ती आशिषको मूल ढोकाहरू खोल्नुहुन्छ भन्ने कुराहरू सिकाउनु राम्रो हो। तर हामीले त्यो मात्रै सिकायौँ भनेदेखि हामीले येशू ख्रीष्टले भोग्नुभएको दुःख, येशू ख्रीष्टले भोग्नुभएको कष्ट, येशू ख्रीष्टले बिताउनु भएको जीवन नयाँ नियमको सुसमाचारका पुस्तकहरूमा अनि पत्रहरूमा येशू ख्रीष्टले भोग्नुभएको दुःखको बारेमा स्पष्टसँग बताइएको छ। उहाँले किन मानिसहरूको निम्ति आफ्नो प्राण कलवरी क्रुसमा दिनुभयो, किन उहाँ क्रुसमा झुन्डिनुभयो, किन उहाँलाई मानिसहरूले त्यो श्रापित क्रुसमा झुन्ड्याए, त्यो कुरा यदि हामीले भनेनौँ, बताएनौँ भनेदेखि सुसमाचार अधुरो हुन्छ। खालि परमेश्वरले आशिष दिनुहुन्छ भनेर मात्रै सिकाउने होइन कि हामीले ख्रीष्ट येशूमा विश्वास गर्न मात्रै हामीलाई परमेश्वरले बोलाउनु भएन, तर येशूमा दुःख भोग्न पनि हामीलाई बोलाउनु भएको हो भन्ने कुरा हामीले सिकाउनुपर्छ। यो यसरी सिकायौँ भनेदेखि प्रभु येशूमा विश्वासमा बढ्दै गएका मानिसहरूले दुःखमा पनि त्यो आनन्द, दुःखमा पनि त्यो रमाहट, दुःखमा पनि परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रतिको भरोसामा र परमेश्वरप्रतिको समर्पणतामा उनीहरू जिउँदछन्। यहाँ पावलले के भन्नुहुन्छ भने, ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्न मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ भनेर भनिएको छ। सुख मात्रै पाउँछु, आशिष मात्रै पाउँछु, सबै कुरामा सम्पन्न मात्रै हुन्छु भन्ने खालको सोच राखेका मण्डलीका सदस्यहरू छन् भनेदेखि, येशू ख्रीष्टलाई पछ्याउने अनुयायीहरू छन् भनेदेखि उनीहरूको लागि गाह्रो छ। तर मैले येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि मेरो समाजमा, मेरो परिवारमा जोहरू ख्रीष्ट येशूमा बाँचेका छैनन्, जोहरू परमेश्वरको राज्यमा छैनन्, कहिलेकाहीँ म परिवारबाट सताइन्छु, कहिलेकाहीँ म मेरो समाजबाट दोस्याइन्छु, मैले दुःख भोग्नुपर्छ, मैले बदनामी सहन पर्छ, किनभने मलाई चाहिँ विश्वास गर्नको लागि मात्र होइन, तर येशू ख्रीष्टको खातिर दुःख भोग्नको निम्ति पनि बोलाइएको रहेछ भन्ने कुरा चाहिँ जान्नु जरुरी छ। यही कुरा फिलिपीको मण्डलीलाई पावल प्रेरितले लेख्नुहुँदछ। बाइबलमा धेरै कुराहरू बताइएको छ। दोस्रो तिमोथी 3 अध्यायको 12 पनि हामीले हेऱ्यौँ भने पावल प्रेरितले आफ्नो आत्मिकी छोरा तिमोथीलाई भन्नुभएको कुरा यहाँ स्पष्टसँग लेखिएको छ। दोस्रो तिमोथी 3 अध्यायको 12 पद म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, पावलले भन्नुहुन्छ तिमोथीलाई, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। उनले भन्छन्, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। यो कुरा पावलले तिमोथीलाई किन भने भन्दाखेरि उनले मेरो सतावटहरूको बारेमा तिमीलाई थाहा छ, मैले कस्तो खालको कष्टहरू भोग्नु पर्यो यो पनि तिमीले देखेका छौ, कस्ता कस्ता सतावटहरूको अवस्थामा पनि प्रभुले मलाई बचाउनु भयो भनेर तिमोथीलाई उत्साह दिइराखेका छन् र दिँदै गर्दा भन्छन्, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा नै पर्नेछन्। यसको अर्थ के हो भने येशू ख्रीष्टमा भक्तिपूर्ण जीवन बिताउँछु, येशू ख्रीष्टमा एक प्रकारको धार्मिक जीवन बिताउँछु, येशू ख्रीष्टमा उहाँको बोलावटमा उहाँले चाहे जस्तो म जीवन बिताउँछु भन्न चाहने व्यक्तिहरू उनीहरू सतावटमा पर्ने नै छन्। यसको अर्थ के हो भने ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू दुःखमा सतावटमा अवश्य पर्नुपर्नेछ। त्यो बाटो भएर परमेश्वरले लैजानुहुन्छ, त्यो दुःख त्यो सतावटको बाटो भएर परमेश्वरले यात्रा गराउनुहुन्छ। यदि परमेश्वरले ख्रीष्ट येशूलाई विश्वास गर्दै गर्दा, परमेश्वरलाई विश्वास गर्दै गर्दा सतावट र दुःखमा हामी पर्नु छ भनेदेखि इनाम परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। यसमा कुनै दुई मत छैन, यसमा कुनै शङ्का नै छैन। तर येशू ख्रीष्टमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू चाहिँ सतावटमा पर्ने नै छन् भनेर पावलले स्पष्टसँग आफ्नो जीवनबाट पनि तिमोथीलाई बताउनुहुन्छ। त्यसकारण प्रिय दर्शकवृन्द, मैले अघि पनि भने, सुख मात्रै पाउँछु, आशिष मात्रै पाउँछु, म समृद्धिमा सम्पन्नमा मात्रै हुन्छु भन्ने हिसाबले हामीले विश्वास गर्ने होइन। येशू ख्रीष्ट जो मेरो पाप र अधर्मको निम्ति क्रुसमा एक्लै झुन्ड्याइनु भयो, उहाँले त्यो मृत्युलाई सहनुभयो, उहाँ श्रापित क्रुसमा उहाँलाई झुन्डाइयो र उहाँको मृत्युमा मैले जीवन पाएको छु, उहाँको कष्टमा म बचाइएको छु, उहाँले भोग्नुभएको कष्टमा मैले जीवन पाएको छु, उहाँको कोर्राको चोटमा म निको भएको छु, उहाँको आलो रगतले मेरो पापहरू धोई पखालिएका छन् भन्ने प्रकारको विश्वास हामीमा छ भनेदेखि हामीले यो पनि विश्वास गर्नुपर्छ कि हामीले विश्वास येशू ख्रीष्टलाई गर्दै गर्दा सतावटमा दुःखमा हामी पर्नु नै पर्छ। किनभने परमेश्वरले हामीलाई ख्रीष्टमा विश्वास गर्न मात्रै बोलाउनु भएन, तर दुःख भोग्न पनि बोलाउनु भएको छ। यसकारण परमेश्वरको वचनलाई स्पष्ट रूपमा हामीले बुझ्नु जरुरी छ। पहिलो पत्रुस 4 अध्यायको 1 पत्रुसले पनि भन्नुहुन्छ दुःखको सन्दर्भमा, म पढेर सुनाउन चाहन्छु। यहाँ के लेखेको छ भने पहिलो पत्रुस 4:1 जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। प्रिय दर्शकवृन्द, पत्रुसले आफ्नो पत्रमा यरूशलेमका मानिसहरूलाई सिकाउनुहुन्छ जसरी ख्रीष्टले दुःख भोग्नुभयो। पत्रुस त एउटा यस्तो येशू ख्रीष्टको चेलामा गनिन्छन् जो येशू ख्रीष्टको मृत्युसम्मै थिए। येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउँदाखेरि पत्रुस पनि त्यहीँ थिए। जसले पत्रुसले प्रभु येशू ख्रीष्टलाई भाले बाँच्नभन्दा अगाडि 3 पल्टसम्म इन्कार गरेको कुरा पनि बाइबलमा छ। तर उनले जीवनको अन्तिम अवस्थातिर, वृद्ध अवस्थामा आइसकेपछि आफ्नो विश्वासको परिपक्वतामा अघि बढ्दै गर्दाखेरि येशू ख्रीष्टको दुःखलाई उनले बुझेका छन् अनि उनले भन्छन्, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। अर्थात् येशू ख्रीष्टलाई विश्वास गर्ने हामीहरूले चाहिँ शरीरमा पनि दुःख भोग्नुपर्छ। यदि हामीले शरीरमा दुःख भोग्यौँ भने शरीरबाट नै हाम्रो पाप हामी गर्छौँ। यदि हामीले ख्रीष्टमा दुःख भोग्यौँ भनेदेखि हाम्रो शरीरले चाहिँ पाप गर्न छोडेको हुन्छ, हाम्रो शरीर चाहिँ पापमा फस्न छोडेको हुन्छ भनेर पत्रुसले लेखिराखेको छ। प्रिय दर्शकवृन्द, ख्रीष्ट येशूमा तपाईँ र मैले दुःख भोग्नु नै पर्छ। दुःख भोग्नको लागि मात्रै हामी बोलाइएका हौँ त? हाम्रो लागि अर्को कुनै आधार, अर्को कुनै बाटो, अर्को कुनै उपाय छैन। यूहन्नाको सुसमाचार 16 अध्यायको 33 पदको दोस्रो लाइनमा प्रभु येशूले स्पष्टसँग भन्नुभएको छ। यूहन्नाको सुसमाचार 16 अध्यायको 33 पदको दोस्रो लाइनमा, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु, प्रभुले भन्नुहुन्छ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, हिम्मत गर, मैले संसारलाई जितेको छु। त्यो दुःखको जन्जालमा भरिने संसारलाई, त्यो दुःख पाउने तिमीहरू जुन दुःखले भरिएको संसारमा फस्छौ, त्यो संसारमाथि मैले विजय प्राप्त गरेको छु, म तिमीहरूसँग छु, तिमीहरू हिम्मत नहार, प्रभुले भन्नुहुन्छ। अनि रोमी 8:18 पनि पावलले रोमीको मण्डलीलाई लेख्नु भएको कुरा म तपाईँको अगाडि पढेर सुनाउँछु। प्रिय दर्शकवृन्द, रोमी 8:18 के भनेको छ भने, म विचार गर्दछु हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। हामीमा जुन महिमा प्रकट गरिनेछ, यो चाहिँ स्वर्गको कुरा, स्वर्गमा मिल्ने इनामको कुरा, जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैनन्। अर्थात् वर्तमान समयमा ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि हामीले दुःख भोग्नुपर्छ, हामी सतावटमा पर्नुपर्छ, हामी कष्टमा हुनेछौँ, तर हामीले भोगेको कष्ट र दुःख चाहिँ पछि स्वर्गमा मिल्ने इनामसँग, महिमासँग, जीवनको मुकुटसँग तुलना गर्ने योग्यको छैन भनेर पावलले रोम सहरको मण्डलीलाई लेख्नुहुन्छ। आदरणीय दर्शकवृन्द, ख्रीष्ट येशूलाई विश्वास गर्दै गर्दा तपाईँले दुःख भोग्नुपर्छ, तपाईँ कष्टमा पर्नुपर्नेछ, तपाईँ सतावटमा पर्नुपर्नेछ। तर स्मरण रहोस्, तपाईँले यो कुरा मनमा लिनुहोस्, जुन प्रभुलाई तपाईँ विश्वास गरिराख्नु भएको छ, जुन प्रभु येशू ख्रीष्टको विश्वासमा तपाईँ अघि बढ्दै हुनुहुन्छ, तपाईँलाई शरीरमा दुःख भए तापनि तपाईँको लागि इनाम, तपाईँको लागि आशिष, तपाईँको लागि महिमा प्रभु येशूले साँचेर राख्नु भएको छ। तपाईँलाई त्यो महिमामा, त्यो इनाममा परमेश्वरले लानु नै हुनेछ। अनि यो विश्वासमा हामीलाई हाम्रो जीवनमा आउने दुःखलाई पनि पन्छाएर, दुःखलाई पनि पार गरेर अथवा त्यो दुःखसँग जुधेर हाम्रो विश्वासमा यो धरतीमा, यो संसारमा रहुन्जेल हामी प्रभुमा अघि बढ्नु पर्दछ। अनि यो कुरा हामीले निश्चय जान्नुपर्छ, यदि मेरो प्रभुले दुःख भोग्नुभयो भने म पनि त्यो बाटो हिँड्नु जरुरी छ। मलाई पनि त्यो बाटोको निम्ति परमेश्वरले रोज्नु भएको छ। अनि त्यसमा म विजयी बन्नेछु, त्यसमा म आशिषित बन्नेछु, त्यसमा म साहसी हुनेछु, किनभने जीवित परमेश्वर मसँग हुनुहुन्छ भन्ने विश्वासमा तपाईँ र म अघि बढ्नु पर्दछ। परमेश्वरले आजको वचनमा तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समय पनि बितेर गइसकेको छ। अर्को हप्ता आइतबार बिहान 7 बजे फेरि वचन र जीवन कार्यक्रम लिएर तपाईँको बीचमा उपस्थित हुने नै छु। आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।